जनहरू पनि उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई मैले आदरणीय अध्यक्षज्यूलाई पनि आमन्त्रण गरेको थिएँ, केही ढिलो हुने भएको होला, कार्यक्रम चलाउँदै गर्नुहोस्, म आइपुग्छु भन्ने मैले जानकारी पाएको छु। त्यसै सम्बन्धमा यहाँ बाबा आमाहरूलाई एक छाक खाना खुवाउने जुन दृढ सङ्कल्प राख्दै हामीसँग उपस्थित हुनुभयो, यहाँहरूलाई पुनः आश्रमको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो यो चितवन रोटरी क्लब
अध्यक्ष घनश्याम डल्लाकोटी तथा कृष्णजी शर्मालाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा। नमस्ते आधुनिक लघुकथा मञ्च अध्यक्ष। हामीले विगत 3-4 महिना अगाडिदेखि मानव सेवाको लागि काम गर्नको लागि हामी आफ्नो मञ्चलाई जोड्दै गइरहेका छौँ। समाजमा साहित्यले चेतनाको अभिवृद्धि गर्ने काम गर्छ भने मानव सेवाले मानवलाई सिधै सेवा गर्ने काम गर्छ। हामीले चेतना बढाउने सँगसँगै मानव सेवा पनि गर्ने त्यो उद्देश्यले हामी आएका छौँ। त्यसै अन्तर्गत हामीले विभिन्न ठाउँमा बालबालिकाहरूलाई, बुवा आमाहरूलाई खाना खुवाउने, सानो सहयोग गर्ने कार्यक्रमहरू लिएर आइरहेका छौँ। र हामी यहाँ सम्पर्कमा यही आश्रममा आउनुको कारण पनि छ। पछाडि हामीले धेरै साथीहरूसँग सम्पर्क गर्दा यहाँको नाम हामीले पायौँ अनि हामी यहाँ जोडिएका छौँ। हामी अरू ठाउँमा पनि जाने क्रम गर्नेछौँ र यो सबै बुवा आमाहरूको लागि हामीले गर्न सक्ने, मानवहरूको लागि हामीले गर्न सक्ने सहयोग भनेको हामीले जन्मोत्सवबाट र पुण्यतिथिको कामहरूबाट हामीले आफ्नो मञ्चमा पोस्ट गरेर उहाँहरूबाट 1500, 2000 यस्तो रकम जम्मा गरेर हामी सहयोगमा जाने गर्छौँ। त्यसै अन्तर्गत हामी आज यहाँ आएका छौँ। बुवा आमाहरूको लागि विशेष खालको खाना खुवाउँ भनेर हामी यहाँ आएका छौँ। हामी साहित्यसँग जोडिएको मान्छे, हामी साहित्य सँगसँगै मानव सेवा भनेर आइरहेका छौँ। त्यसै अन्तर्गत हामी आज यहाँ उपस्थित भएका हौँ। र म यति भन्दै हाम्रो यसपछि खानापछिको कार्यक्रममा बुवा आमाहरूलाई 8-10वटा लघुकथाहरू वाचन गरेर सुनाउने कार्यक्रममा हामी सरिक हुनेछौँ। यहाँहरूको उपस्थिति हाम्रो लागि प्रेरणामूलक हुनेछ र यहाँहरूले सुनिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। छोराहरूले, नातिहरूले रचना गरेको साहित्य तपाईँहरूले सुनिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। तपाईँहरूलाई सुनाउनको लागि पनि हामी आज खाना सँगसँगै साहित्य सुनाउँ भनेर आएका छौँ। यसको लागि आजको यो अवसरको लागि सर विष्णु सापकोटा सरलाई म हार्दिक धन्यवाद दिन्छु। यहाँहरूलाई, बुवा आमाहरूलाई हार्दिक धन्यवाद दिन्छु। नमस्कार।
धन्यवाद। उपाध्यायज्यूलाई यो प्रदान गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु भने यसलाई ग्रहण गरिदिनु हुन सहकर्मी साथीहरूको तर्फबाट आदरणीय अध्यक्ष घनश्याम डल्लाकोटी कृष्णजी शर्मालाई यो अर्पण गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित दाताहरूलाई छोटकरीमा धन्यवाद मन्तव्य राखिदिनु हुन यस संस्थाका अध्यक्ष आदरणीय रोटरियन चन्द्रमान श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार बुवा आमाहरू र आज हाम्रो यस करुणालय वृद्धाश्रमका चाहिँ दाताको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र हाम्रो जानकी आश्रम गार्गी कन्या स्कुलबाट आउनुभएका हाम्रो नानीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। हाम्रो सम्पूर्ण करुणालय वृद्धाश्रमका व्यवस्थापन समिति, कर्मचारी, सम्पूर्ण परिवारतर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया मोहले हाम्रो यो चाहिँ वृद्धाश्रम चल्ने हो। यो रोटरी क्लबले स्थापना गरेको भए पनि स्थापना त यो रोटरी क्लबले गरेको, तर सम्पूर्ण सहयोगले, सबैको सहयोगले चाहिँ हामीले यो सञ्चालन गरी भइरहेको छ। यो हाम्रो 20 वर्ष भयो हामीले यो सञ्चालन गरिरहेका छौँ र दान दिनेलाई पनि खुसी हुने, लिनेलाई पनि खुसी हुने एउटा राम्रो वातावरण हुन्छ भनेर हामीले वृद्धाश्रम खोलेको हो। वृद्धाश्रममा बुवा आमाहरूलाई चाहिँ अब कहीँ घरमा विभिन्न परिस्थितिले गर्दाखेरि छोड्दाको परमा अल्पत्र पर्न नपरोस्, एउटा आधार बनोस् भनेर हामी चाहिँ यो स्थापना गऱ्यौँ। तर यो स्थापना गर्दा गर्दै सबै बुवा आमाहरूलाई चाहिँ हामीले यहाँ राख्न सकेनौँ। हामीसँग क्षमता 40 जनाको बुवा आमाहरू मात्रै हो। त्यसपछि पनि यहाँ त्यो महत्त्वपूर्ण तीर्थस्थल भएको हुनाले र विभिन्न कारणवश बुवा आमाहरू अल्पत्र यत्रतत्र अल्पत्र परेको देख्दाखेरि हामीले फेरि 2057 सालमा 67 सालमा चाहिँ यो 10 वर्षको अनुभव, 57देखि 67 वर्षको अनुभव सँगालेर यो वृद्धाश्रम मात्रै स्थापना गरेर पनि नहुने रहेछ। यहाँ बुढा बुवा आमाहरू या अन्य विभिन्न कारणले देउघर आउनेहरू कोही पनि भोकै बस्नु नपरोस्, खाना बिना कोही मर्न नपरोस्, खानाको लागि चाहिँ कोही चिन्ता गर्नु नपरोस् भनेर बिहान र बेलुका, बिहान 9 बजीदेखि 10 बजीसम्म र बेलुका 5 बजीदेखि 6 बजे आउनेहरू जो कोहीलाई पनि हामीले फ्री किचन चलाइरहेका छौँ है, ताकि चाहिँ सुत्न र बस्न त जहाँ पनि बसे भइहाल्छ, खानाको महत्त्वपूर्ण हुन्छ खानालाई। अब हामीले चाहिँ त्यसरी चाहिँ सञ्चालन गरेर सबै बुवा आमाहरूले हामीले चाहिँ यहाँहरूको सहयोगले चाहिँ हामीले मतलब सन्तुष्ट साथ राखेको चाहिँ हामीलाई लाग्छ। र यो चाहिँ स्थापना गर्न रोटरी क्लब, रोटरीहरूले आफ्नो दक्ष अनुसारको चाहिँ दान धर्म गर्नुहुन्छ। जस्तो अक्षय कोषमा 5000, 1000, 2000, 1500, 1 लाख, 2 लाख जति आफ्नो दक्ष अनुसारको त्यो अक्षय कोषमा पैसा राखिदिनु भएको छ। त्यो अक्षय कोषबाट आएको ब्याज र यहाँहरू जसले माया दया मायाले दिनुभएको सहयोगले यो सञ्चालन गरिरहेको छ। यो रोटरी क्लबले माने तपाईँ हामी सबै मिलेर यो चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। यहाँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यहाँले जुन दया राखेर चाहिँ यो चाहिँ लघुकथा मञ्चको छैटौँ वार्षिक खुसियाली महापर्वको करुणामयलाई सम्झेर आउनुभयो, यहाँप्रति म धेरै धेरै आभार प्रकट गर्दछु। त्यस्तै हाम्रो धुम्कीबासदेखि आउनुभएको कृष्ण गुरुप्रसाद उपाध्यायजीलाई पनि म आभार प्रकट गर्दछु। यहाँ चाहिँ खुवाउनु मात्रै होइन, उपस्थिति नै ठुलो कुरो हो। बुवा आमाहरू यहाँहरूको उपस्थिति देखेर ज्यादा खुसी हुनुहुन्छ, किनभने घर छोडेर यहाँ आइरहेको हुन्छ। यहाँ जो पनि आउने आफ्नो परिवार सम्झनुहुन्छ। यहाँहरू केही भए पनि नभए पनि आएर यसो के छ कसो दिनुभयो, हामीलाई पनि आधार हुन्छ, हामीले पनि केही गरेका छौँ जस्तो हुन्छ, हामीलाई बल मिल्छ। यहाँहरू आइदिनु होला। र हाम्रो अहिले सञ्चालन गर्नमा वृद्धाश्रममा चाहिँ यहाँ तल खाना चाहिँ वृद्धाश्रम यहाँ बास बस्नुहुने 50 जना हुन्छ। यहाँ तल चाहिँ माथि फ्री किचन थाहा सदावर्त भन्ने माथि छ, त्यहाँ चाहिँ 70-80 जना हुन्छ। तर 135-40 जना, 20-25 जना, 100देखि 150 जनासम्म यहाँ चाहिँ बिहान बेलुका हामी खाना खुवाउँछौँ। यसरी हामीले यो सञ्चालन गरिरहेछ। यहाँलाई फेरि पुनः पुनः यहाँहरूले फेरि स्वागत गर्न पाऊँ भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष महोदय। यसै क्रममा समय निकै बितिसकेको छ, ढिला नगरिकन भोजन ग्रहण गर्नु पूर्व भोजनलाई शुद्धिकरण, आत्मालाई शुद्धिकरण र पवित्र गर्नका निम्ति वेद ध्वनिका मन्त्रहरूद्वारा भोजन अभिसिञ्चित गरिदिनु हुन हाम्रो नजिकै रहनुहुने गार्गी कन्या गुरुकुलमका नानीहरूद्वारा मन्त्र उच्चारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु हृद्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः।
आमा बुवाहरूलाई ढिलो नगरिकन प्रसाद जुन आज बनेको छ त्यो प्रसादलाई वितरण गरिदिनु हुन आदरणीय साथीहरूलाई म अनुरोध गर्दै, यहाँहरू पनि हामीले यतिखेर चाहिँ सिधै सहभागी गराउन सकिरहेका छैनौँ कोभिड-19को कारणले, तथापि हाम्रो तर्फबाट बाँडिएको भोजन हो भन्ने एउटा सङ्कल्प लिँदै अहिले भोजन प्रसाद वितरणको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म मनोज चौधरी, लघुकथा प्रवर्धन, उत्थान र मानवसेवामा समर्पित नमस्ते आधुनिक लघुकथा मञ्चको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। नमस्ते आधुनिक लघुकथा मञ्च रोटरी करुणालय वृद्धाश्रम भोजन तथा लघुकथा वाचन कार्यक्रममा सम्पूर्णलाई पुनः नमस्ते आधुनिक लघुकथा मञ्चको तर्फबाट हामी स्वागत गर्दछौँ। र यहाँ उपस्थित सम्पूर्ण मातापिताहरूलाई श्रद्धा गर्दै हामीले सात्विक भोजन मान श्रेष्ठज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा श्रद्धेय व्यक्तित्व, सात्विक भोजन ग्रहण सँगसँगै सात्विक प्रवचन प्रदान गर्न सक्ने, मनदेखि मनसम्म छोएर आफ्ना वाचनहरू प्रस्तुत गर्न सक्ने व्यक्तित्व उहाँ हुनुहुन्छ पूर्व प्राचार्य एसओएस हर्मन मेमोरियल स्कुलका पूर्व प्राचार्य अनि कालिका संस्कार कुलममा ज्योतिनगरका वर्तमान प्राचार्य श्री आचार्य लक्ष्मण भण्डारीज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै मञ्चका अध्यक्ष, नमस्ते आधुनिक लघुकथा मञ्चका श्रद्धेय अध्यक्ष श्री घनश्याम डल्लाकोटी कृष्णजी शर्मालाई पनि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव श्री मनोज चौधरी मनोज अज्ञातज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष सुदर्शन कणेलज्यूलाई पनि यसै मञ्चसँग सम्बन्धित रहेका सम्पूर्ण सदस्यहरूलाई जो यहाँ उपस्थित हुनुहुन्छ उहाँ सम्पूर्णलाई मञ्चमा यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण मातापिताहरू जो यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार बुवाआमाहरू सबैलाई र आजका नमस्ते आधुनिक लघुकथा मञ्चबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई म चाहिँ आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो वृद्धाश्रम नै हो। यहाँहरू आयो, कोही आयो भने यहाँ बुवा आमा रमाइलो हुन्छ, हामीलाई पनि रमाइलो हुन्छ, हामीलाई पनि आधार केही मिल्छ। त्यस कारणले चाहिँ आज यस कार्यक्रम गरेर बुवा आमाहरूलाई जुन सम्मान दिनुभयो त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै सिलसिलामा कुरा गर्दाखेरि यो मञ्च, यो भवनको बारेमा सानो म कथा सुनाउँछु। मकवानपुर पञ्चायतकालमा मकवानपुरका माननीय सदस्य रुचन्द्र विष्टज्यू चाहिँ आफ्नो अन्तिम समयमा मेरो जति सम्पत्ति बचेको छ त्यो सम्पत्ति चाहिँ कुनै सामाजिक कार्यमा लगाइदिनु होला भनेर आफ्नो भाइ गुणचन्द्र विष्टलाई चाहिँ जिम्मा दिएर जानुभएको रहेछ। गुणचन्द्र विष्ट बच्चै कालदेखि यस्तै धार्मिक उसमा लाग्ने क्रममा देवघाटमा पहिला बस्नुहुन्थ्यो। बच्चैदेखि बस्ने क्रममा बाबा उद्दालक भन्ने अलिक पहुँच पुगेकै एउटा बाबा हुनुहुन्थ्यो। बाबासँग सङ्गत भएछ। बाबाले अन्तिममा आशीर्वाद दियो भन्दाखेरि बाबाले के भन्नुभएछ भने, हेर बाबु, तिमीले सक्छौ भनेदेखि चाहिँ यो फ्री किचन थाहा छ, एउटा फ्री किचन जसले पनि खान पाउने त्यस्तो भएदेखि राम्रो हुन्थ्यो, किनभने यहाँका बाबाहरू बाहिरबाट कति तीर्थस्थलबाट इन्डियाबाट टाढा टाढाबाट आउँछन्, यहाँ खाने व्यवस्था होटल सोटल केही पनि छैन रहेछ, साह्रै समस्या हुँदो रहेछ। त्यस कारणले यति काम गरिदिनु भए हुन्छ, मेरो आशीर्वाद हो, तिम्रो त्यो काम पुगोस् भनेर भन्नुभएको रहेछ। रूपचन्द्र विष्टको शेषपछि उहाँले चाहिँ आफ्नो उहाँको सम्पत्ति जति थियो त्यो बेचेर यहाँ थाहा सदावर्त चलाउने भनेर फ्री किचन चलाउनको लागि यो घर, यो तलपट्टिको भान्सा घर बनाएर बचेको पैसा अक्षय कोषमा राखिदिनु भएको थियो। त्यसै चाहिँ मूल आधार बन्यो हामीलाई। र हामीले चाहिँ रुचन्द्र विष्टको नाम राख्ने कि भन्ने, हामी त चाहिँ दादा भएपछि नाम राख्ने चलन छ नि, नाम राख्ने कि भन्दाखेरि नाम नराख्ने भन्ने भयो। उहाँको थाहा जुन राजनीति थियो, थाहाको राजनीति गर्नुहुन्थ्यो, त्यो थाहा राजनीतिलाई जीवन्त राख्नुको लागि हामीले थाहा सदावर्त भनेर हामीले पनि यहाँ लेख्यौँ, रोटरी थाहा सदावर्त बाबा उद्दालक भवन देवघाट चितवन भनेर हामीले यो भवनको बारेमा एउटा सानो परिचय यहाँलाई दिएँ। र यो चाहिँ जग्गाको चाहिँ करुणालयको वृद्धाश्रमको नाममा छैन है। यहाँ चाहिँ बाबा दिल्लीराम बाबा हुनुहुन्थ्यो, त्यतिखेर बाबुराम दिल्ली राम बाबाको मातहतमा यो सबै एरियाहरू उहाँको जिम्मामा थियो। उहाँले जसलाई दिए पनि हुने जग्गा है, त्यो लाल पूर्जा साल पूर्जा केही हुँदैन। उहाँले चाहिँ करुणालय वृद्धाश्रम चलाउने भएदेखि एकदम राम्रो काम हो भनेर रोटरी करुणालयलाई वृद्धाश्रमलाई चाहिँ बनाउने भनेर रोटरीलाई चाहिँ हामीले जिम्मा चितवन रोटरी क्लबले जिम्मा दिनुभयो। अनि हामीले चाहिँ यो कम्पाउन्ड लगाएर बनाउनु छैन, हामी एकदम राम्रोसँग भन्नुभयो। हामीले पनि तपाईँहरूले चाहिँ यो कसरी चाहिँ सम्भव भयो, यत्रो बुवा आमाहरूलाई सन्तुष्ट गरेर राख्न सक्नुभयो, हामीले चाहिँ घरमा एकजना पनि सक्दैनौँ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ के भने भने चाहना इच्छा त मान्छेहरूको धेरै हुन्छ, ठुलो हुन्छ, सबैको चाहना हामीले पुर्याउन सक्दैनौँ है। हामीले पनि यहाँ बुवा आमा जति खुसी भए पनि उहाँको चाहना हामीले पुर्याउन सकेकै छैन है। विभिन्न विभिन्न चाहना हुन्छ, तर यहाँ बसिदिनु भएको छ, उहाँले राम्रो हो भनेर हाम्रो इज्जत राखिदिनु भयो, तर चाहना चाहिँ पुरा भएको छैन, हामीलाई पनि थाहा छ। हामीले चाहिँ मागेर अन्तबाट ल्याएर जोसँग छ त्योसँग मागेर ल्याएर यहाँ हामीले खर्च गर्ने हो। हामीले आफ्नो गच्छे अनुसार हामीले आफ्नै खर्च गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ तपाईँहरू हामीमा के फरक छ भनेदेखि चाहिँ हामीले बुवा आमाहरूलाई एकदम माया दिन्छौँ है, हामीले प्रेमले कुरा गर्छौँ, उहाँले जे माग गरे पनि हामी दिन्छौँ, अहिले भर्खरै पुरा दिन्छौँ भनेर आश्वासन दिन्छौँ, भला हामीले नसकौँला है। अनि बुवा आमाहरूले पनि उहाँ ओहो मेरो कुराहरू एकदम मायासँग राम्रोसँग उहाँले सुनिदिनु भयो, यो पुरा हुन्छ भनेर उहाँले ढुक्कसँग भन्नुहुन्छ। अलि बेरपछि उहाँले त्यो बिर्सनुहुन्छ, फेरि कुरा गर्नुहुन्न है। अनि हामी त अनि त्यसपछि त बुवा आमाले के खोज्न चाहनुहुन्छ भने माया र प्रेम त्यति मात्रै हो, अरू केही खोज्या होइन। छोराछोरीबाट, आफ्नो छोराछोरीबाट राम्रो माया पाउने, राम्रो प्रेम पाउने, राम्रो व्यवहार त्यो खोजिरहेको हुन्छ। बुवा आमाहरूले त्यो घरमा पाउँदैन। छोराछोरीहरू आफ्नै समस्यामा दौडिरहेछ, कुदिरहेको हुन्छ, केही कुरा सोध्यो भने पनि रिसाउँछ है। अर्कोचोटि चाहिँ फेरि सोधौँ भने फेरि रिसाउने हो कि बुवा आमाले डराउँछ, अनि सोध्नै पाउँदैन। दुःख र पीर बोकेर बुवा आमाहरू घरमा बसिरहेको हुन्छ। त्यो दुःख पीरहरू सहन नसकेर आफ्नो छोराछोरीमाथि माया हुँदा हुँदै पनि छोडेर विरक्ति लिएर यस्तै तीर्थस्थलमा आएको हुन्छ। अनि यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ बस्ने ठाउँ हुँदैन, खाने ठाउँ हुँदैन, त्यही पनि रोमन लिएर बसेका हुन्छौँ। त्यहीलाई चाहिँ हामीले चाहिँ एउटा सहयोगको लागि भनेर हामीले वृद्धाश्रम चाहिँ स्थापना गरेको। सबै बुवा आमाहरूलाई घर नभए पनि, केही आफ्नो गाउँ ठाउँ नभए पनि हाम्रो यहाँ वृद्धाश्रम छ, यहाँ उहाँहरूलाई चाहिँ बस्न चाहिँ ठाउँ छ, उहाँहरूलाई यहाँ स्याहार सुधार हुन्छ, बाँचुन्जेल सम्मानपूर्वक बाँच्न पाइन्छ भनेर हामीले स्थापना गरेको। तपाईँहरू दाताहरू आउनुहुन्छ, दाताहरूलाई पनि सहयोग गर्ने ठाउँ यहाँ हुन्छ। एउटा फेरि अर्को कथा पनि म सुनाउँछु। महाभारत कालमा अश्वत्थामालाई कृष्णजीले चाहिँ श्राप दिनुभयो। के श्राप दिनुभयो भनेदेखि कहिले नमर्ने, अजम्बरी। त्यतिखेर त अश्वत्थामालाई के लाग्यो भने ऊ कृष्ण भगवान्ले के नै श्राप देला, अहिले मार देला, अहिले के दुःख देला भन्ने चिन्ता थियो। र अजम्बरी भनेर चाहिँ उहाँले श्राप दिनुभयो। अब अश्वत्थामालाई लाग्यो ओहो यो त वरदान हो नि, हामीले पनि कसैलाई जसले लामो आयुसँग बाँचोस्, अजम्बरी होस् भनेर हामीले वरदान दिन्छौँ। त्यही वरदान पो दियो, के भयो त उसले त्यतिखेर बुझ्दै बुझेन अश्वत्थामाले। कालान्तरमा बुढा हुँदै गयो, शरीर जीर्ण हुँदै गयो, सबैले हेलाफोर गर्दछ, बुढाहरूसँग नयाँ जेनेरेसन त कुरा मिल्दैन, सबैले हेला गर्न थाले, उसले बाँच्नै नसक्नु भएछ, खपि नसक्नु भयो, जीर्ण भयो शरीर है, दुर्गन्ध आउँछ शरीरबाट, सबैले छेछारी दोचोरी गर्छ। त्यस्तो अपमानित भएर कसरी बस्ने भनेर म मर्न पाए हुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ मर्न कोसिस गर्नुभयो। र तर उहाँ चाहिँ वरदान त्यो श्राप भएको हुनाले, कृष्णजीको श्राप भएर ऊ मर्न पनि सकेन। नसकी बल्ल थाहा पायो यो त वरदान होइन त ठुलो श्राप रहेछ। अब यो शरीर उसले चेन्ज बदल्न चाहन्छ तर सक्नुहुन्न। अनि के गर्ने भनेर विष्णु भगवानको उहाँले चाहिँ ध्यान गर्नुभएछ होइन। विष्णु भगवानको ध्यान गर्नुभएछ। ध्यान गर्दाखेरि विष्णु भगवान खुसी भएर अनि के भयो भन्दाखेरि यो शरीर जीर्ण शरीर लिएर म बाँच्न सक्दिनँ, यसलाई परिवर्तन गर्न चाहन्छु, म मर्न चाहन्छु, मलाई मारिदिनुहोस् भनेर भनेपछि विष्णु भगवान्ले त्यतिखेर मैले श्राप दिँदाखेरि रिसको झोकमा मैले श्राप दिएँ है, त्यो दिन हुँदैन थियो, तर मैले श्राप दिएपछि मैले पनि फिर्ता लिन सक्दिनँ, म यो फेरि म केही पनि गर्न सक्दिनँ, तपाईँ चाहिँ जिन्दगीभरि बाँचेरै रहनुपर्छ है। तर अबदेखि चाहिँ हरेक दान दिने वृद्धहरू बुवा आमाहरूलाई वृद्धाश्रममा जो दान दिन्छ त्यसमा पनि म हुन्छु। तपाईँहरूले भगवान स्वरूप मान्नुहोला। तपाईँहरू वृद्धहरू जो हुनुहुन्छ, हामीले जसलाई दान दिन्छौँ उहाँहरूको पनि म बसेको हुन्छु, भगवान सरह हुन्छु। लिनेमा पनि दिनेमा पनि मेरो स्वरूप सम्झनु होला। अनि लिनेलाई पनि दिनेलाई पनि दानलाई पनि एउटा आनन्द रूप आउँछ र म बुढो भएँ भने अनुभूति हुँदैन, एकदम आनन्द खुसी हुन्छ भन्नुभएकोलाई अनुसरण गर्दै हामी चाहिँ बिचको मान्छेहरू चाहिँ आज तपाईँहरू दान दिनलाई भनेर आउनुभयो, एक छाक खाना खानुभयो, बुवा आमाहरू त्यो दान लिन बसिरहनु भएको छ। दुवैजनालाई चाहिँ, दुवै पक्षलाई चाहिँ हामी भगवान विष्णु हो भनेर नमस्कार गर्छौँ, नमस्कार गरेर बसिरहेको छौँ। हामी त्यसैमा सन्तुष्ट छौँ है। सबै तपाईँहरू भगवान विष्णु नै आयो यहाँ आज दाताको रूपमा भन्छौँ, भगवान विष्णु हाम्रो आश्रममा बसिरहनु भएको छ भनेर सम्झन्छौँ। यही दुवै पक्षलाई सेवा गर्ने भावनाले चाहिँ हामी खुसी छौँ, आनन्द छौँ। अनि अर्को कुरा, मैले यहाँले दिनुको किताबहरू छोटो छोटो दुई चारवटा पाँच सातवटा चाहिँ मैले छोटो छोटो राम्रो रहेछ हेरेँ, धेरै लामो उपन्यास भएको सायद म पढ्दिनँ भने त्यो पढेछु, फरक पढ्दा छोडिदियो, छोटो छोटो भयो क्या, एकै पन्ना हुँदै हेरेँ, साह्रै मिठो राम्रो सन्देशमूलक चाहिँ मैले भेट्टाएँ। मैले सबै हेर्न त पाएको थिएँ, त्यहाँ बस्नुन्जेल मैले हेरेँ, मेरो चाहिँ बाहिर जाने काम भएकोले अनि म छोडेर आएँ। अनि यहाँलाई म के अनुभव छ भने देशको विसङ्गति विकृतिहरूलाई चाहिँ उजागर गर्ने हिसाबले तपाईँले जुन चाहिँ अभियान चलाउनु भएको छ, कथाको अभियान साह्रै सराहनीय छ। यो राम्रो फलोस् फुलोस्। र हाम्रो बुवा आमाहरू यहाँ जति बस्नु भएको छ उहाँहरू पनि एक एकवटा कथा एक एकवटा व्यथा छ। एउटा उपन्यासको उहाँहरू पात्र हुनुहुन्छ, एउटा उपन्यासको किताब हुनुहुन्छ उहाँ। जस्तो अब छोराछोरीहरू कसै बुवा आमाहरू हुनुहुन्छ, के बच्चामै विधवा हुन्छ कि है, विधवा भएर बस्नुभएको छ, उहाँहरूको कति चाहना हुन्छ होला, अहिलेसम्म यो उमेरसम्म आउँदाखेरि कति दुःख भोग्नुभयो होला होइन। सबैको छोराछोरीहरूसँगै हिँड्दाखेरि उहाँहरूको पनि चाहना थियो होला है, तर त्यहाँबाट वञ्चित भएर विरक्त भएर यहाँ आइरहनु भएको छ। तपाईँहरूले उहाँहरूको पनि कथा व्यथाहरू एउटा किताबको रूपमा निकालिदिनु भयो भने अरू बाँच्ने यहाँ अरूहरूको लागि पनि एउटा चेतनामूलक एउटा सन्देश हुनसक्छ भन्ने मलाई लागेको छ। जस्तो यहाँहरूको अभियानलाई म सराहना गर्दै यहाँहरूलाई चाहिँ अभियान सफल होस्, सम्पूर्णमा जग जगमा यो जागरण ल्याउन सकौँ भन्ने यो शुभकामना दिँदै म बिदा पनि हुन्छु। हस् त, नमस्कार।
आजको कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूहरू भइसक्नु भएको छ, हाम्रो अभियानसँग जोडिनुभएका अभियन्ता मित्रहरू र तमाम आदरणीय हजुरबुवा हजुरआमाहरू, बुवा आमाहरू, एकजना गुरु कहाँ धेरै शिष्यहरू अध्ययन गर्दा रहेछन्। धेरै शिष्यहरू चाहिँ अध्ययन गरिसकेर गुरुसँग अब बिदाबादी भएर घर फर्कने क्रममा गुरुले तीनवटा चिजहरू उपहारमा दिनुभएछ। तीन चिजहरू उपहारमा दिनुभएछ। एउटा मैनबत्ती दिनुभएछ, अर्को रुई दिनुभएछ, अर्को सियो दिनुभएछ। ल, तिमीहरूसँग म धेरै समय बसेँ, तिमीहरू मनले मलाई श्रद्धा गर्यो, विश्वास गर्यो, मैले भनेको मान्यौ, जान्यौ, बुझ्यौ, तिमीहरूलाई अब मैले ज्ञान त दिएँ, अब जाने बेलामा यो तीनवटा चिज पनि उपहारमा दिन्छु भनेर के के दिनुभयो? बत्ती दिनुभयो, मैनबत्ती, अनि त्यसपछि रुई दिनुभयो, रुई कपास, र त्यसपछि सियो दिनुभयो। सबै दङ्ग परे, गुरुले के उपहार दिनुभएको होला हामीलाई, के होला? अरू कसैले सोध्ने हिम्मत गरेन, धेरैले सोधेनन्। चेलाहरूमध्ये शिष्यहरूमध्ये एकजनाले गुरुलाई सोधे, प्रश्न गरे, गुरु के उपहार त दिनुभयो, अब यो के गर्ने हामीले, यसको अर्थ के हो, के भन्न खोज्नुभएको तपाईँ? भनिसकेपछि अनि गुरुले जवाफमा बताउनु भयो, हेर मैले तिमीहरूलाई यो तीनवटा चिज जुन उपहारमा दिएको छु यो निकै महत्त्वपूर्ण छ। अब तिमी गाउँतिर गइसकेपछि गुरुकुलमा यो हाम्रो जुन संस्कार कुल छ, यो संस्कार कुलममा जे जे कुराहरू, गुरुकुलमा जे जे कुराहरू तिमीले सिक्यौ त्यो सबै मान्छेलाई बाँड्नु, आफू चाहिँ दीपक बनेर उज्यालिने काम गर्नु, सबैतिर प्रकाश छर्नु, सबैतिर ज्ञान रश्मि छर्नु।
त्यसो भएको हुनाले म तिमीहरूलाई यो ज्ञानको उज्यालो बाँड्नका लागि र मान्छेभित्रको अँध्यारो हटाउनका लागि म अनुरोध गर्दछु। यो मेरो पहिलो सन्देश हो। त्यसो भएदेखि यो कपासको सन्देश चाहिँ के हो त गुरु भनेपछि अनि गुरुले भन्नुभएछ, जो मान्छेले आफ्नो शरीरमा कपडा लगाएका छैनन् उनीहरूको लागि कपडा बन्नु, आड भरोसाको केन्द्र बन्नु, न्यानो प्रदान गर्नु तिनलाई, होइन, अनि वस्त्रको रूपमा काम गर्नु, सबै सबैको सेवा गर्नु, यो चाहिँ मेरो कपडा, यो रुई तिमीलाई दिनुको अर्थ हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसो भएदेखि यो सियो चाहिँ के? सियो त राम्रो कुरा भएन, यसले त घोच्ने मात्रै काम गर्छ। किन यो सियो दिनुभयो त हामीलाई भन्दाखेरिमा गुरुले के भन्नुभयो त भन्दा, सियोले चाहिँ उद्रिएका कपडाहरूलाई टाल्नु, उद्रिएका मनहरूलाई टाल्नु, मिलाउने काम गर्नु, जोड्ने काम गर्नु, तोडिएकाहरूलाई जोड्ने काम गर्नु, छोडिएकाहरूलाई भेटाउने काम गर्नु, दुखीहरूलाई चाहिँ सुखी बनाउनु, होइन, वियोगमा रहेकाहरूलाई योगमा ल्याउनु, संयोगमा ल्याउनु, दुःखमा रहेकाहरूलाई सुख प्रदान, सुखी बनाउनु, जसको अनुहारमा हाँसो छैन उनीहरूको अनुहारमा हाँसो ल्याउनु, जे होस् विभाजितहरूलाई एकीकृत बनाउने काम गर्नु। यसका निम्ति सिउने काम गर्नु, तोड्ने काम गर्नु, जोड्ने काम गर्नु। अब तिमी गइसकेपछि यी तीनवटा काम यदि तिमीले तिम्रो जीवनमा गर्यौ भने तिमीलाई मैले पढाएको सार्थक हुनेछ र तिमीले मबाट पढेको पनि सार्थक हुनेछ भनेर गुरुले बताउनु भएको थियो। त्यसपछि ती शिष्यहरू खुसी भएर, प्रसन्न भएर फर्किएर आफ्नो ठाउँमा गएर, आफ्नो गाउँमा गएर उज्यालो छर्ने काम, मान्छेहरूका भित्र रहेका चाहिँ अँध्याराहरूलाई हटाउने काम गरे। त्यसपछि मान्छेहरू तोडिएका छोडिएका मान्छेहरूलाई जोड्ने काम गरे र त्यसपछि भोका नाङ्गा मान्छेहरूका बिचलाई न्यानो प्रदान गर्ने काम गरे। र आज जुन हाम्रो यो जुन कार्यक्रम भएको छ यहाँ नमस्ते आधुनिक कथा मञ्चले जुन किसिमको कार्यक्रम गरेको छ, यी तीनवटा कुराहरूलाई एकसाथ उसले आफ्नो कार्यक्रम मार्फत प्रस्तुत गरेको छ। अनुहारमा खुसी ल्याउने, हजुरबा हजुरआमाको अनुहारमा खुसी ल्याउने काम गरेको छ। लघुकथाको उज्यालो छर्दै मान्छेहरूका बिचमा चाहिँ पुग्ने काम गरेको छ। तोडिएकाहरूलाई जोड्ने काम गरेको छ। उहाँहरू पनि कता कता विभिन्न ठाउँमा हुनुभएका व्यक्तिहरू एकसाथमा यहाँ आउनुभएको छ। हामी अलग अलग थियौँ, हामी एक ठाउँमा बसेर हामीले सुनेका छौँ, यो कार्यक्रम गरेका छौँ, बुवा आमालाई खाना खुवाउन पायौँ। यो पावन काममा यो चाहिँ हाम्रो नमस्ते आधुनिक लघुकथा मञ्च लागेको छ। यसले हामीलाई एकदम अत्यन्त खुसी बनाएको छ, हर्षित बनाएको छ। आशा छ आउँदा दिनहरूमा पनि प्रस्तुत मञ्चले यस्तै समाज उपयोगी काम गर्नेछ। साहित्य केवल साहित्यका लागि होइन, साहित्य जीवनका लागि हो। धेरै मानिसहरूले कविता केवल कविताका लागि लेख्छन्, नाटक केवल नाटकका लागि लेख्छन्, गीत केवल गीतका लागि लेख्छन्, तर यहाँहरूले चाहिँ लघुकथा जीवनका लागि लेख्नुभएको छ। हामीले जुन साहित्य रचना गर्छौँ त्यो हाम्रो जीवनमा, हाम्रो काममा पनि प्रस्तुत हुन जरुरी छ, प्रकट हुन जरुरी छ, अभिव्यक्त हुन जरुरी छ। र यो अभिव्यक्तिको सिलसिलाका क्रममा आज नमस्ते आधुनिक लघुकथा मञ्च यहाँ उपस्थित भएको छ। यहाँहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। मेरो समय यहाँहरूलाई दिन पाएँ, म अत्यन्त खुसी छु र यहाँहरूका बिचमा मैले यसरी आफ्नो दुई चार शब्द राख्न पाउँदा मलाई अत्यन्त आनन्दको अनुभूति भएको छ। तपाईँहरू सबै सबैमा विद्यमान परमात्माप्रति मेरो हार्दिक नमन, नमस्कार, प्रणाम।
धन्यवाद आचार्य लक्ष्मण भण्डारीज्यूलाई। मैले।
नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथा सँगसँगै मानव सेवा भन्ने कार्यक्रम अन्तर्गत आज हामी हाम्रो टिमसहित रोटरी करुणालय आश्रम वृद्धाश्रममा आएका छौँ। यो हाम्रो एउटा सौभाग्य, हामी यहाँ जोडिएका छौँ। आचार्य लक्ष्मण भण्डारी सरले हामीलाई जोड्नु भएको छ यहाँ। म यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यसरी समाजमा साहित्यलाई मानव सेवासँग जोड्ने, जीवनको लागि साहित्य,
साहित्य साहित्यको लागि नभएर साहित्य जीवनको लागि भनेर हामीले महसुस गरेर, जसरी सरले भन्नुभयो त्यही महसुस गरेर आज हामी यसरी हिँड्ने क्रममा आज तपाईँहरूको माझ आइपुगेका छौँ, बुवा आमाहरूको माझ आइपुगेका छौँ। र यहाँ हामीले आमा बुवाहरूलाई हामीले धेरै गर्न नसके पनि हामी सहभागी बन्ने, तपाईँहरूसँग हामी जोडिने एउटा महत्त्वपूर्ण समय, महत्त्वपूर्ण पल यसमा हामी आज छौँ र हामीलाई खुसी लागेको छ। जस्तै हाम्रा रोटरियन हाम्रा आदरणीय पूर्व अध्यक्ष चन्द्रमान श्रेष्ठले भन्नुभयो, उहाँले भन्नुभएको कुरामा हामी यो कुरालाई मनन गर्छौँ। हामी दिने र लिने हामीहरू एउटै हौँ। हामी पनि भोलि सहयोग लिनुपर्छ समाजबाट, अन्य मानवबाट हामीले पनि सहयोग लिनुपर्ने हुन्छ र हामीले सक्दा अरू मानवहरूलाई पनि हामीले सकेको सहयोग गर्नुपर्छ भन्ने बुझेर आज हामी आएका छौँ। र हाम्रो सर आचार्य लक्ष्मण भण्डारी सरले पनि एउटा एकदमै सन्देशमूलक कुरा भन्नुभयो। साहित्यलाई मानव सेवासँग जोड्ने भनेको एकदम महत्त्वपूर्ण कुरा, जीवनको लागि साहित्य होइन, साहित्य साहित्य मात्रै भएर मात्रै काम लाग्दैन, जीवनसँग जोडिनु पर्यो, जीवनको लागि त्यो महत्त्वपूर्ण हुनु पर्यो, जीवनको लागि हुनु पर्यो साहित्य भन्ने कुरा जुन भन्नुभयो त्यो कुरा हामीले महसुस गरेर यो कार्यक्रमसँग जोडिएका छौँ र हामी उहाँलाई एकदमै यो प्रेरणामूलक यो अभिव्यक्तिको लागि हामीलाई प्रेरणा दिनको लागि जुन कुरो उहाँले बोल्नुभएको छ त्यसको लागि हामी हार्दिक नमन व्यक्त गर्दछौँ। मैले यहाँ भन्नुपर्ने कुराहरू त अब खासै तल पनि मैले भनिसकेका छु। हाम्रो मञ्चको उद्देश्य भनेको साहित्यसँग मानव सेवा, यही अन्तर्गत नै हामी हिँडिरहेका छौँ। यहाँ हाम्रो समय कम्तीमा पनि हप्तामा एकचोटि, महिनामा एकचोटि हामीसँग अलिकति पैसा जोडिएपछि हामीलाई पनि अरूले, अरू मनकारी साथीहरूले दिने हो, हामी माध्यम मात्रै हौँ, हाम्रो खल्तीबाट होइन। तपाईँहरूलाई आज जहाँ एक छाक खुवाउनको लागि आयौँ, सबै मनकारी साथीहरूले आफ्नो जन्मोत्सवको उपलक्ष्यमा उहाँहरूले हामीलाई 1500 2000 दिएर त्यो सङ्कलन गरेको पैसा लिएर यहाँहरू समक्ष हामी गइरहेका छौँ, आइरहेका छौँ। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूबाट हामी जम्मा भएको रकमबाट विभिन्न ठाउँमा हामी जानेछौँ र साहित्यलाई मानव सेवासँग जोडेर जानेछौँ र हाम्रा लघुकथाहरू पनि सुनाउनेछौँ यहाँहरूलाई। र आज हामी यसै अन्तर्गत तपाईँहरू वृद्धाश्रममा बस्नुभएका बुवा आमाहरूको लागि 10वटा लघुकथा लिएर आएका छौँ। यहाँहरूले सुनेर आनन्द लिइदिनुहोस्। अब भावनाको कुरा हो, साहित्य विभिन्न साथीहरूले लेख्नुभएको साहित्य आज छ, त्यहाँ तपाईँहरूले कसरी महसुस गर्नुहुन्छ सुनिदिनुहोस्। हामी पनि तपाईँहरूसँग भावना साँटसाँट गर्न आएका छौँ र हामी त्यो महसुस पनि गर्न चाहन्छौँ तपाईँहरूको नजिकबाट। साहित्य त्यतिखेर पूर्ण हुन्छ जतिखेर हामी त्यो साहित्यलाई समाजमा लगेर घुलमेल गर्न सक्छौँ र त्यहाँबाट हामी केही सिक्न पनि सक्छौँ, हामी फेरि पनि साहित्य लेख्न सक्छौँ। विषय त चाहियो हामीलाई र यसले गर्दाखेरि समाज, मानव र साहित्य सबै एकदमै एक आपसमा नङ मासुको सम्बन्ध छ र हामी यही कुरा बुझेर आएका छौँ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद श्रद्धेय अध्यक्ष।
कुनै कथा जीवनसँग दाँजिएर आउँछ, कुनै कथा जीवनसँग दाँजिएर आउँछ र त आफ्नै भोगाइसँग गाँसिएर आउँछ। कुनै कथा जीवनसँग दाँजिएर आउँछ र त आफ्नै भोगाइसँग गाँसिएर आउँछ। म त कथा भन्ने मान्छे भनिरहन्छु सधैँ। कुनै कथा जीवनसँग दाँजिएर आउँछ र त आफ्नै भोगाइसँग गाँसिएर आउँछ। म त कथा भन्ने मान्छे भनिरहन्छु सधैँ। दुःख लाग्छ तपाईँको मन भाँचिएर आउँछ, दुःख लाग्छ तपाईँको मन भाँचिएर आउँछ। सम्पूर्णमा नमस्कार। श्रद्धेय व्यक्तिहरू सम्पूर्णमा लगायत सम्पूर्ण उपस्थित बुबा आमाहरूलाई कार्यक्रममा स्वागत छ। यति बेला हामी नमस्ते आधुनिक लघुकथा मञ्चको प्रस्तुति लघुकथा सँगसँगै मानव सेवा कार्यक्रम अन्तर्गत यहाँ उपस्थित भएका छौँ र म तपाईँलाई 10 लघुकथा सुनाउँछु।
वृद्धवृद्धासँग सम्बन्धित 10 लघुकथा, विभिन्न 10 व्यक्तिहरूले लेख्नुभएको 10 लघुकथाहरू म आज तपाईँलाई सुनाउँछु। सुरुवातमा म त्रिलोचन ढकालद्वारा लिखित बा शीर्षकको लघुकथा तपाईँहरूलाई सुनाउँछु। सेवानिवृत्त मावि शिक्षक रमाकान्तलाई दोस्रो विवाह गर्न धेरै साथीभाइले सल्लाह दिएका थिए। उनी विवाह गर्न तयार भएनन्। बरु उमेर पुगेपछि छोराको विवाह पनि गरिदिए। उनीहरूका दुई सन्तान पनि भइसकेका थिए। उनलाई खाने लाउने कुराको समस्या थिएन। छोरा बुहारी नाति र नातिनीले अति माया गर्थे। छोरा बुहारी जागिरमा जान्थे, नाति नातिनी दिउँसो स्कुलमा हुन्थे। दिउँसो कोठामा एक्लै बस्नु परेको कुराले भने अत्याउँथ्यो। दिनभर के गरौँ र कसो गरौँ हुन थालेको थियो रमाकान्तलाई। एक बेलुका छोरा बुहारीले कुरा गरेको सुने, मेरो साथी छ नि रामे, बुढोबालाई लगेर वृद्धाश्रममा राखेछ पापी। तपाईँले पनि लैजानु होला नि फेरि। है, त्यस्तो पनि सोध्छन्। जन्मदाता, पालनकर्ता, शिक्षादाता भगवान हुनुहुन्छ नि माता। राम्रो कुरा गर्नुभयो। दिउँसो कार्यालयको तर्फबाट वृद्धाश्रम निरीक्षण गर्न गएको थिएँ। वृद्ध वृद्धाहरू समूह समूह बनाएर गफ गरिरहेका थिए र गीतका छोडेर हाँसिरहेका थिए। जे भए पनि हाम्रा बाको सेवा यहीँ गर्ने हो, फेरि मलाई गाल पार्नु होला नि, गाल पाउने त आखिर बुहारीले नै हो। छोरा बुहारीको वार्तालापबाट वृद्धाश्रम कहाँ कहाँ रहेछन् भन्ने थाहा पाए रमाकान्तले। बिहान 9 बजे छोरा बुहारी अफिसतिर र नाति नातिनी विद्यालयतिर जानु दैनिकी थियो। रमाकान्तको शुभयात्रा पनि 10 बजे सुरु भयो। छोरा बुहारी नाति नातिनी साँझमा फर्कनु स्वाभाविक थियो। केटाकेटीहरू गृहकार्य गर्न कोठाभित्र गए। बाबुआमा भान्सा कोठामा प्रवेश गरे। अबेलासम्म पनि रमाकान्त आएनन्। घर चिन्तामा डुब्यो। फोन गरे, लागेन। खाना खाने छोडेर सबैजना रुन थाले। राति 9 बजे फोनको घन्टी बज्यो। रमाकान्तको रहेछ। उनले भने, छोरा बुहारीहरू, म साथीकोमा आएको छु, भोलि शनिबार बिहान यहाँ आउनु। भोलिपल्ट बिहानै छोरा बुहारी, नाति र नातिनी रमाकान्तले बोलाएको स्थानमा पुगे। वृद्धाश्रममा पो रहेछ। रमाकान्तले भने, हिजो बिहान 10 बजे आएको थिएँ। दिनभरि दामलहरूसँग गफगाफ गरियो। मेरो टाउको हल्का भएको छ। बेग्लै कोठा लिएर पनि बस्न पाइँदो रहेछ। मेसमा खाए पनि वा आफै पकाएर खाए पनि खुसी। भाँडा माझ्ने, कपडा धुने र सरसफाइ गर्ने मान्छे पनि हुँदा रहेछन्। स्वास्थ्य चौकी छ, पुस्तकालय छ, बिहानै आउँदा रहेछन् पत्र पत्रिका, खेल मैदान र यो घर पनि छ। घरमा कुनै समस्या थिएन। तिमीहरूले खुब माया गर्थ्यौ। थप यहाँ गफ गर्ने दामलहरू पाइँदा रहेछन्। म यहीँ बस्छु। बेला बेलामा कहिले घरमा आउला, कहिले तिमीहरू यहाँ आउनु। उहाँ आनन्दाश्रम। उहाँले झर्किँदै छोरीलाई भने, खुरुक्क आमालाई आश्रममा राखेर आऊ, नत्र म आफै माइत हिँड्छु। तिमीलाई थाहै छ, मलाई एउटा सफल नेत्री बन्नु छ। आज पार्टीको काममा हिँड्न सके भने भोलि चुनावमा टिकट त पाउँछु। यसै गरी मेरो पहिचान बन्न सक्छ। म पनि पार्टीको एउटा पूर्णकालीन कार्यकर्ता हुँ, थाहा छ नि। तिमी चाहिँ जागिरबाट घर फर्कन साथ साथीहरू बटुलेर पत्ती फिट्ने, मैले चाहिँ तिम्री आमा स्याहार्नु पर्ने, घरको लुत्ते धन्दामा जेलिनु पर्ने। छोरा टाउको निहुराएर एकछिन जोख्रियो। श्रीमती माइत जाली भन्ने डरले उसले मलाई पाखुरामा समातेर एकान्ततिर लग्यो र भन्यो, आमा, तपाईँलाई घरमा भन्दा आश्रमै सजिलो हुन्छ। एक महिना बसेर त हेर्नुहोस्, बस्न सक्नु भएन भने म लिन आउँछु। अहिलेलाई मेरो अप्ठ्यारो बुझिदिनुहोस्। भइगयो नि त बाबु, तेरा पनि हुर्केका सन्तान छन्, तँलाई किन अप्ठ्यारो पार्नु? मलाई आश्रमको नजिकै लगेर छोडिदे, म आफै आश्रम जान्छु। यो घरमा बसुन्जेल तेरो सुवासिनीले नाति नातिनीलाई पनि मेरो वरपर पर्न दिन्थिन। तँ चाहिँ मलाई भेट्न आइराख है बाबु। तेरो बाबु यो संसारमा हुनुहुन्न त हाम्रो एउटै छोरा, तँबाट पनि टाढा भएर म कसरी बाँच्नु? ल हिँड्नुहोस्, म पुर्याइदिन्छु। छोराले मलाई आफ्नो बाइकमा राखेर आश्रमको 200 मिटर नजिक छोडेर घर फर्कियो। हेर्नुहोस् न बुढा, तपाईँ नहुँदा छोरा बुहारीले मलाई हेप्नसम्म हेपे। छोरा स्वास्नीको मुखमा बह्यो।
बुहारीको कुरा सुनेर उसले मलाई आश्रममा ल्याएर छोडिदियो। भेट्न आउँछु भन्ने बाचा गरेर गएको छ। तपाईँ भएको भए मलाई यसरी आउने घरबाट निकाल्न त सक्थेन। अब मलाई छोडेर कहीँ नजानुहोस् है। म तिमीलाई लिन आएको हुँ, मसँग हिँड, पतिदेवले भन्नुभयो। म अहिले तपाईँसँग जान सक्दिनँ। छोराले लिन आउँछ कि भन्ने आश बाँकी नै छ, त्यसको बुद्धि फर्केला नि, मैले भने। एउटै पुत्र पनि कुपुत्र बन्यो। उसले तिमीलाई लिन आएन भने मलाई बोलाउनु, म तिमीसँग नजाने भए म हिँडेँ, तिमी मसँग नजाने भए म हिँडेँ। पतिदेव हिमालय पर्वतको मार्ग हुँदै उडेर अदृश्य बन्नुभयो। म झल्यास बिउजेँ। फेरि उज्यालो भएको थियो। मेरा आँखाहरूबाट अविरल अश्रुधारा बहिरहेका थिए। स्थायी ठेगाना राप्ती नगरपालिका 8 पूर्वी चितवन, अस्थायी बसोबास पनि उहाँको भरतपुर चितवनमा रहेको छ। लघुकथा वाचन गर्दै थिएँ। मदन पौडेलद्वारा लिखित लघुकथा रहेको थियो। बाबु, सक्छौ भने केही वर्षपछि तिमीले मेरै बाटो रोजे, आशा छ रोज्दै पनि छौ। त्यतिखेरसम्म पनि राज्यका तर्फबाट कुनै आशलाग्दो काम हामीहरू वृद्ध वृद्धाका कुनै पनि लागि हुने छैन, त्यसैले रोज्न बाध्य पनि हुनेछौँ। मलाई खोज्ने काम नगरे। पत्र नलेखिकनै जान पनि सक्ने थिएँ, तर फेरि यो समाज तिम्रा विरुद्ध कुरा काट्न पछि पर्ने छैन। त्यसैले तिमीहरूलाई यो चिठी जवाफ पनि हुनेछ। टेबलमा राखिएको चिठीमा लेखिएको पहिलो प्यार पढेँ। त्यही अक्षरहरू मेरा चिर परिचित थिए। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तै भयो। म कुर्सीमा बसेर सोच्न थालेँ, कहीँ कतै बुबाको रेखदेखमा कमी भएर या उनले कुनै वचन लगाइन् र? अह, त्यस्तो कुनै ठाउँ मैले भेट्टाइनँ। आखिर यो उमेरमा घर छाडेर हिँड्नुको कारण? म चिठीको अगाडि बढ्न थालेँ। म कतै वृद्धाश्रममा गएर बाँकी जीवन कटाउँला। मेरो रेखदेखमा अहिलेसम्म तिमीहरूले जे जति गर्यौ त्यसमा खोट लाउने ठाउँ छैन। त्यो जागिरको भरमा तिमीहरूले जे जति गर्न सक्थ्यौ सबै गर्यौ। हेर न, तिम्रो हजुरबा 60 वर्षको उमेरमा त्यो समयको पूर्ण आयु बाँचेर जानुभयो। मेरो रिटायर हुने समय उहाँले कुर्नु परेन। म 75 भइसकेँ, अझै 8-10 वर्ष सायद रहन्छु। नयाँ नयाँ औषधि र भेन्टिलेटरको सहायताले तिमी 90 वर्षको उमेरसम्म सजिलै बाँच्छौ। तिमी रिटायर हुँदा बल्ल तिम्रो जीवनको आधा बाटो तय गरेका हुनेछौ। अब अर्को महिना रिटायर्ड भएपछि आउने पेन्सनले तिमी स्वयंलाई जीवन धकेल्न समस्या हुन्छ। त्यसमाथि म वृद्ध बाबु कसरी बोझ बन्न सक्छु? मेरो कुरा अवश्य बुझ्छौ नि। बुबाको त्यो चिठी मैले पट्याएर सिरानीमा राखेको छु। एक दुई दिन बिराएर पढ्ने पनि गरेको छु। विगत केही वर्षदेखि छोराको रिटायर हुने समयको प्रतीक्षा जारी छ। अब यो चिठी टेबलमा छान्ने दिनको प्रतीक्षा छिट्टै टुङ्गिनेछ। उहाँ लन्डनमा बस्नुहुन्छ। मदन पौडेलद्वारा लिखित वृद्धाश्रमको यात्रा शीर्षकको लघुकथा मैले तपाईँलाई।